नमस्कार साथीहरू, आज भने म अमेरिकामा हामी नेपालीहरू कस्ता कस्ता भिसामा आउन सक्छौँ र भन्ने कुरामा कुराकानी गर्न गइरहेको छु र भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला। र अमेरिका आउन नचाहने नेपालीहरू सायद कमै छन्, चाहिँ युवादेखि वृद्धसम्म सबैले अमेरिका आउन चाहनुहुन्छ र अमेरिका कसरी आउन सकिन्छ सबैको एउटा सपनाको देश र लिगल्ली बाटोबाट आउन नसके पनि यदि सम्भव भएसम्म हिँडेरै भए पनि लाखौँ लाख दलाललाई खर्च गरेर भए पनि विभिन्न किसिमका दुःख कष्ट सहेर भए पनि हाम्रा नेपाली दाजुभाइहरू अमेरिका आउन लागिरहेको छ र अमेरिका आइराख्नु भएको छ। कतिले त अमेरिका आउने नाममा आफ्नो सम्पूर्ण सम्पत्ति, आफ्नो अलिअलि भएको जग्गा जमिन सकेर ऋणमा समेत डुब्नु भएको छ। आज त्यही अमेरिका लिगल्ली कानुनी रूपमा कुन कुन तरिकाबाट आउन सकिन्छ भन्ने विषयमा चाहिँ म कुराकानी गर्न गइरहेको छु। र पहिलो कुरा त अमेरिका एउटा चेन अफ फ्यामिलीको माध्यमबाट आउन सकिन्छ। जो अमेरिकामा हुनुहुन्छ र सिटिजनसिप भइसक्नु भएको छ र उहाँहरूले चाहिँ सिटिजनसिप भइसकेका मान्छेहरूले आफ्ना बुवा आमालाई स्पोन्सरसिप गर्न सक्नुहुन्छ, जो यहाँ ग्रिन कार्ड भएर आउन सक्नुहुन्छ यहाँको सिटिजनले एप्लाई गरिसके पछाडि। दोस्रो हो आफ्नो श्रीमती अर्थात् आफ्नो श्रीमान यहाँ हुनुहुन्छ र उहाँले आफ्नो श्रीमान अथवा श्रीमतीलाई स्पोन्सर गर्न सक्नुहुन्छ र ऊ चाहिँ यहाँ आउँदाखेरि ग्रिन कार्डको रूपमा आउनुहुन्छ, पर्मानेन्ट रेसिडेन्टको रूपमा आउन सक्नुहुन्छ। र अरू चाहिँ साना बच्चाहरू जो यहाँ आमा बाउ नै यहाँ हुनुहुन्छ, बाउ अथवा आमा हुनुहुन्छ, उहाँले उहाँको बच्चा 21 वर्षभन्दा मुनिको अर्थात् बिहा नगरिसकेको बच्चाहरूलाई पनि स्पोन्सर गरेर ल्याउन सकिन्छ। उहाँ पनि यहाँ आइसके पछाडि पर्मानेन्ट रेसिडेन्टकै रूपमा आउने हो। र अनि जो यहाँ सिटिजनसिप भइसक्नु भएको छ र उहाँको दाजुभाइ दिदीबहिनीहरू नेपालमा हुनुहुन्छ, उहाँहरूलाई पनि स्पोन्सरसिप गर्न मिल्छ। टाइम धेरै लाग्ला तर यसरी चाहिँ सिब्लिङलाई पनि ल्याउन मिल्छ। यो भयो एउटा चेन अफ फ्यामिलीको माध्यमबाट आउने तरिका, जो यहाँ आइसके पछाडि कुनै पनि कानुनी झन्झट बेहोर्नु पर्दैन र यहाँ आइसके पछाडि काम गर्न पाउने, बस्न पाउने, पर्मानेन्ट रेसिडेन्टको रूपमा आउने हो। र अर्को त हामी सबैलाई थाहा छँदैछ र वर्षमा करिबन 10,000को अराउन्डमा नेपालीहरू डिबी परेर आउनुहुन्छ। यो एउटा लकी ड्र सिस्टम हो। यसबाट पनि नेपालीहरू अमेरिका आउन सक्छन् र आइरहेका छन्। अराउन्ड 10,000 मान्छे डिबीबाटै वर्षमा नेपालीहरू अमेरिका छिरिरहेका छन्। र अर्को हो स्टुडेन्ट भिसा। स्टुडेन्ट भिसा अहिले 12 पास गरिसके पछाडि नेपालका हरेक विद्यार्थीहरूको चाहना पहिलो नम्बरको रोजाइ अमेरिका नै हो र यसरी स्टुडेन्ट भिसाबाट पनि अमेरिका आउन सकिन्छ। र नेपाली स्टुडेन्टहरू अमेरिकामा वर्षमा अहिले 16,000 भन्दा बढी नेपालका स्टुडेन्टहरू अमेरिका पढ्न भनेर आउँछन्। र उहाँहरूको उद्देश्य के हो भने यहाँ पढ्न मात्रै होइन, यहाँ आएर पढ्दै कमाउन आउने हो र दुःख त हुन्छ, तर पनि स्टुडेन्ट भिसाबाट अत्याधिक मात्रामा अहिले नेपाली युवाहरूको, नेपाली विद्यार्थीहरूको भिसा लागिरहेको छ। र कुनै पनि निश्चित सब्जेक्ट हुनु पर्दैन, यही सब्जेक्टको लागि मात्रै अमेरिका जान पाइन्छ भन्ने छैन। अमेरिका आउनका लागि एउटा नेपालीले अङ्ग्रेजी पढ्छु, अङ्ग्रेजी भाषा पढ्छु भनेर मात्रै एप्लाई गर्नुभयो र तपाईँहरूको डकुमेन्ट पुरा पुग्यो र तपाईँहरूको डकुमेन्टले चाहिँ त्यो आवश्यकता देख्यो भने पनि त्यो विद्यार्थीको भिसा लाग्छ र यहाँ आएर अङ्ग्रेजी मात्रै पढेर फर्किन पाउँछ। यो चाहिँ नन इमिग्रेन्ट भिसा हो। उहाँहरू चाहिँ विद्यार्थी भिसामा आउने भनेको चाहिँ यति वर्षको कोर्स सके पछाडि फिर्ता हुन्छु भनेर नै आउने हो। तर यहाँ आइसके पछाडि उच्च शिक्षा हासिल गरिसके पछाडि यहाँका कुनै कम्पनीहरूमा काम पाउनुभयो र त्यो कम्पनीहरूले तपाईँहरूलाई चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ स्पोन्सरसिप पनि गरिदिन सक्छ ग्रिन कार्डको। जब तपाईँहरूले ग्रिन कार्डको स्पोन्सरसिप पाउनुहुन्छ त्यस पछाडि भने तपाईँहरू यहाँको पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ र त्यही ग्रिन कार्ड मार्फतै तपाईँहरू पछि सिटिजनसिप हुने बाटो हो। र यसरी विद्यार्थी भिसा पनि एउटा राम्रो र धेरै विद्यार्थी आइरहेको माध्यम हो र विद्यार्थीको पनि कुनै उमेर तोकिएको हुँदैन, यति वर्षसम्म मात्रै आउन पाउने त्यस्तो खालको उमेर हुँदैन, सुरुमा दुःख हुन्छ। र अर्को अमेरिका आउने अर्को तरिका भनेको भिजिट भिसा हो। यहाँ आफ्नो मान्छे छ, कुनै पनि मानौँ छोराछोरी पढ्दैछ, उहाँहरूको ग्रेजुएसन हुनेवाला छ अर्थात् कुनै खाने प्रोग्रामहरू हुनेवाला छ, त्यस्तो प्रोग्रामहरूमा पनि घुम्नका लागि भिजिटर भिसाको लागि केही समयका लागि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, नेपालीहरू घुम्न आउन सक्छन्। धेरै नेपालीहरू आइराख्नु भएको छ त्यसरी घुम्नलाई र 2-4 महिना घुमेर फर्किराख्नु भएको छ। र अर्को के हो त भन्दाखेरि वर्किङ भिसा। वर्किङ भिसा दुई खालको हुन्छ, एउटा स्किलमा आधारित वर्किङ, यहाँ डक्टर, इन्जिनियर र IT इन्जिनियरहरू त्यस्ता पोस्टमा पनि चाहिँ नेपालीहरू वर्किङ भिसामा आउन सक्छन् र नेपालबाट अहिले पनि वर्षमा झन्डै 500-600 जना चाहिँ त्यस्ता वर्किङ भिसामा स्किल वर्करहरूमा आइरहेको रेकर्ड छ। 2024मा मात्रै पनि 700 भन्दा बढी नेपालीहरूले चाहिँ यस्तो वर्किङ भिसा पाएका थिए र 2024मा 700 भन्दा बढी नेपालीहरू वर्किङ भिसा लिएर अमेरिका आएका रेकर्ड छन्। र यस्ता स्किल वर्करहरूले चाहिँ अमेरिकामा आइसके पछाडि धेरैजसो कम्पनीहरूले ग्रिन कार्ड पनि स्पोन्सरसिप गरिदिन्छ र उनीहरू करिब करिब यहाँ पर्मानेन्ट रेसिडेन्ट जस्तै भएर आउने हो। र त्यसमा अहिले नर्सहरूलाई त झन् साह्रो चाहिँ एनफ्लेक्स गरिसके पछाडि नेपालमै ग्रिन कार्ड, नेपालबाट यहाँ आइपुग्नु साथ ग्रिन कार्ड समेत दिएर ल्याउने गरिएको छ र ग्रिन कार्ड पनि फ्यामिली, उसको बच्चा बच्ची र सबैलाई ग्रिन कार्ड दिएर अमेरिकामा ल्याइराखिएको छ र मान्छे नेपाली नर्सहरू आइराख्नु भएको छ। उहाँहरू एटलिस्ट BSN हुनुभयो भने चाहिँ त्यस्ता नर्सहरूलाई यहाँ आउन सजिलो हुन्छ। प्रोसेसमा मैले लास्टको भिडियोमा एउटा भिडियोमा बताएको थिएँ कसरी चाहिँ एनक्लेक्सको प्रोसेस गर्ने र कसरी अमेरिका आउने भिडियो के अरे चाहिँ एप्लिकेसन कसरी हाल्ने भन्ने कुराको पनि सानो भिडियो बनाएर हालिसकेको छु। चाहिँ यदि हेर्नु भएको छैन भने मेरो पहिलाको भिडियोमा खोजेर हेर्नुहोला अलवेज पोजिटिभ 11 च्यानलमा। र अर्को सिजनल वर्कर, यहाँ सिजनल वर्करमा पनि आउन पाइन्छ र अहिले यतिखेरैसम्म चाहिँ त्यति धेरै नेपालीहरू सिजनल वर्करमा आएको रेकर्ड छैन र तर अब भने धेरै चान्सेसहरू बढी छ, किनभने यहाँ सिजनल वर्कर भनेको फार्ममा काम गर्ने हो, कृषिमा काम गर्ने मान्छे हो चाहिने र कृषिमा काम गर्ने मान्छेहरू पहिला यहाँ चाहिँ कागजपत्रविहीन मान्छेहरूले या प्रवासीहरूले कृषिमा काम गरिरहेका थिए र अहिले चाहिँ भकाभकी त्यस्ता मान्छेहरूलाई चाहिँ यहाँका ट्रम्प प्रशासनले पक्राउ गरेर डिपोर्ट गरिरहेको अवस्थामा अहिले कागजपत्रविहीन मान्छेहरू चाहिँ कमै मात्र छन् र धेरै फार्महरू बन्द हुने अवस्थामा छ। र अब भने लिगल्ली रूपमा यसै यहाँ अमेरिकाले चाहिँ यी सिजनल कामदारहरूलाई चाहिँ धेरै नै ल्याउने सम्भावना छ र पहिला पनि ल्याइराखिएको थियो र अरू देशहरूबाट ल्याउँथ्यो, नेपालबाट ल्याउँदैन थियो, तर अहिले चाहिँ नेपाललाई पनि चाहिँ ल्याउने सम्भावना बढेको छ र यसरी सिजनल वर्करमा पनि नेपालीहरू अमेरिका आउन सकिन्छ। र अर्को भिजिट के अरे बिजनेस भिसा, तपाईँहरूको चाहिँ नेपालमा ठुल्ठुलो बिजनेस छ र राम्रो राम्रो ठुल्ठुलो चाहिँ प्रडक्सन कम्पनीहरू छ भने ती प्रडक्सनको, ती बिजनेसको बिजनेस प्रमोसनको लागि तपाईँहरू अमेरिका आउन सक्नुहुन्छ। नेपालीले अमेरिका आउने भिसा प्रोसेस गर्न सक्छ र चाहिँ यदि तपाईँहरूको कागजपत्रले चाहिँ सत्य ठहरियो, चाहिँ एकदम तपाईँहरू प्रमोसनकै लागि आउन लाग्नु भएको हो भन्ने चाहिँ त्यसले बतायो र त्यहाँका एमएससीका चाहिँ कन्सुलरहरूले चाहिँ त्यो कुरा ठहर गर्यो भने तपाईँहरूको भिसा लाग्छ। र यसरी लागिराखेका मान्छेहरू पनि छन्, यहाँ बिजनेस टुरमा आएर बिजनेस प्रमोसनमा आएर फर्केका मान्छेहरू पनि छन्। तर यिनीहरू भनेको चाहिँ बिजनेस टुरको भिसा भनेको चाहिँ एउटा टेम्पोररी हो, भिजिटको लागि मात्रै हो, केही समयको लागि मात्रै हो, यहाँ आएर चाहिँ पर्मानेन्ट रूपमा चाहिँ बस्न पाउँदैन। र यसरी चाहिँ यी यी कारणले गर्दा चाहिँ यी यी तरिकाबाट चाहिँ अमेरिकामा लिगल रूपमा आउन सकिन्छ। र त्यो भएर हामीले हाम्रा गाउँ छरछिमेकका युवाहरूलाई यसरी चाहिँ दलाललाई पैसा दिएर लाखौँ पैसा झ्वाम पार्न लगाएर हिँडेर जाने होइन। यस्ता खालको प्रोसेसहरूमा, यस्ता चाहिँ प्रोग्रामहरूमा, यस्ता चाहिँ जुन मैले भने यी भिसाको क्याटेगोरीमा पर्ने गरिकन चाहिँ आफ्नो बायोडाटा बनाएर त्यस्ता खालका क्याटेगोरीबाट त्यस्तो भिसा एप्लाई गरेर अमेरिका आउन सकिन्छ र तिनीहरूलाई त्यस्ताबाट निरुत्साहित गर्नुपर्छ जुन इलिगल रूपमा आउनु साथीहरूलाई। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईहरुले सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र भिडियोको कमेन्ट बक्समा गएर चाहिँ यो भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला र अर्को नेक्स्ट भिडियो कस्तो बनाइदिए हुन्थ्यो, के कुरामा जानकारी लिन मन छ त्यो कुरा पनि तपाईहरुले मेरो कमेन्ट बक्समा लेखिदिनु भयो भने म त्यस्तो विषयमा खोजेर तपाईहरुमाझ चाहिँ जानकारी लिएर आउनेछु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा भेटौँला। नमस्ते।